विशेष गरी चाहिँ सङ्ख्याहरूको गणना, त्यसको काउन्टसँग मात्रै सम्बन्ध राख्ने भएकोले राख्दछ यसले चाहिँ। यो चाहिँ यसो इतिहासले हेर्दाखेरि, पहिला पहिलाको कुराहरू हेर्दाखेरि चाहिँ यो गणितको सबैभन्दा पुरानो र एउटा आधारभूत शाखाको रूपमा पनि यसलाई चिनिने गरिन्छ। यसले मुख्य रूपमा चाहिँ जोड, घटाउ, गुणन र भाग जस्तो क्रियाहरूसँग सम्बन्धित राख्छ। अब अङ्कगणित भने पछाडि त ती अङ्कहरूको नै कुराहरूले यसले सम्बन्धित राख्ने भए। र अङ्कगणितलाई चाहिँ अथवा अर्थमेटिकलाई चाहिँ एलिमेन्टरी ब्रान्च अफ म्याथमेटिक्सको रूपमा लिइन्छ, होइन? अथवा एलिमेन्टरी भन्ने चाहिँ एउटा त्यो ब्रान्च, म्याथमेटिक्सको एउटा ब्रान्च एलिमेन्टरीको रूपमा पनि लिने गरिन्छ। अङ्कगणितलाई सामान्यतया चाहिँ एउटा एलिमेन्टरी अर्थमेटिक अथवा दैनिक जीवनका सामान्य गणना, होइन? अथवा सामान्य गणना र अब अप्ठ्यारा कुराहरू, एब्स्ट्र्याक्ट अर्थमेटिक को रूपमा पनि यसलाई चाहिँ लिने गरिन्छ। जस्तै अब सामान्य व्यावहारिक गणना भयो, अरू भनेको चाहिँ अब एब्स्ट्र्याक्ट अर्थमेटिक पनि हुन्छ, होइन? नम्बर थ्योरीहरू, अब ग्रुप थ्योरीहरू पनि हुन सक्ला, होइन? अब ठ्याक्कै त मलाई नि याद भएन, तर मैले थाहा भएअनुसार चाहिँ यिनीहरू पनि पर्छ जस्तो लाग्छ मलाई। अङ्कगणितले चाहिँ दैनिक जीवन वा व्यावहारिक कार्यको गणनादेखि ठुला व्यापारिक कारोबार तथा एडभान्स साइन्समा समेत अङ्कगणितको प्रयोग भएको पाइन्छ। अब यो हामी सबैलाई थाहा छ, अङ्कगणित चाहिँ एउटा महत्त्वपूर्ण पनि छ र यसले व्यावहारिकदेखि व्यापारका कुराहरू पनि यसले सहज रूपमा गर्छ। र यो परिचयात्मक कुरा भयो भनेदेखि यो अब यसको विकासक्रम चाहिँ कसरी हुँदै आयो भन्ने कुरा मैले केही थोरै मात्रै राखेको छु। अङ्कगणितको सम्बन्धमा अब हामीले हेर्दाखेरि चाहिँ यो जोन लेट्सी, अघि सुशील सरले पनि भन्नुभयो, यो चाहिँ 1766देखि 1832ले आफ्नो पुस्तक, होइन, त्यो व्यक्तिले चाहिँ, त्यो गणितज्ञले चाहिँ आफ्नो पुस्तक the philosophy of अर्थमेटिकमा चाहिँ 1817मा उल्लेख गरेका थिए। र त्यो बेला उल्लेख गरेदेखि नै अङ्कगणितले चाहिँ विभिन्न संस्कृति र सन्दर्भका आधारमा पल्पेबल र अर्थमेटिक र फिगरेटिभ अर्थमेटिकको रूपमा चाहिँ त्यसले चाहिँ बुझ्न सकिन्छ भन्ने चाहिँ त्यो उसको पुस्तकमा चाहिँ लेखेको रहेछ। मैले त्यो the philosophy of arithmetic भन्ने पुस्तक पनि थोरै चाहिँ हेरेको थिएँ, तर अब धेरै चाहिँ मैले अध्ययन गर्न पाइनँ। त्यो दुईवटा प्रकारबाट यसको विकासक्रम चाहिँ दुईवटा, पल्पेबल अर्थमेटिक र फिगरेटिभ अर्थमेटिक चाहिँ दुईवटा चाहिँ कुराहरू चाहिँ छ। अब यसको बारेमा थोरै हेरौँ। पल्पेबल अर्थमेटिक भनेको चाहिँ अब हामीले सामान्य रूपमा बुझ्दाखेरि चाहिँ प्रत्यक्ष अनुभव गर्ने वस्तुहरू, होइन, जस्तै प्रत्यक्ष रूपमा हामीले अनुभव गर्ने वस्तुहरू जस्तै कागजको टुक्रा भयो, सिन्का, दाउरा आदिको प्रयोगबाट सिकाइने यस्ता कुराहरू चाहिँ यो पल्पेबल अर्थमेटिकभित्र पर्दछन्। र हाम्रो चाहिँ दैनिक जीवनमा जानेर वा नजानेर गरिने गणितीय क्रियाहरू पनि यस अन्तर्गत चाहिँ पर्दछन्। जस्तै विद्यार्थीहरूले खेल्छन्, छुन्छन् र खेल्दा खेल्दै उनीहरूले त्यो गणना अथवा काउन्ट गर्न सिक्छन्। त्यो चाहिँ यो पल्पेबलभित्र नै पर्छ है। र सजिलो र रमाइलो सिकाइको रूपमा पनि यसलाई परिभाषित धेरैले गरेको मैले पाएँ। र विद्यार्थीको सिकाइलाई दिगो र प्रभावकारी बनाउन पनि यसले चाहिँ मद्दत गरेको नि मैले पाएँ, यसलाई थोरै अलिकति बढी हेर्दाखेरि। र यसले सैद्धान्तिक पक्षलाई भन्दा बढी व्यावहारिक पक्षमा केन्द्रित भएको हो कि जस्तो मैले चाहिँ त्यस्तो रिसर्च पाएँ यो पल्पेबल अर्थमेटिकको विषयमा हेर्दा चाहिँ। यसको थुप्रै इतिहासहरू रहेछ, कति धेरै रहेछ, होइन। मैले धेरै कतिवटा कुरा चाहिँ बुझ्न नसकेर अध्ययन गर्न सकिनँ। र अर्को फिगरेटिभ अर्थमेटिक भनेको चाहिँ चित्रको माध्यमबाट, मैले एकदम सरल रूपमा मात्रै यो प्रेजेन्टेसन बनाएको छु। अङ्कगणितलाई चाहिँ आकृति, चित्र वा रूपरेखाको माध्यमबाट सिकाउने प्रक्रियाको रूपमा यसलाई लिइन्छ, अथवा चित्रको माध्यमबाट। अब यसमा विद्यार्थीले चाहिँ सङ्ख्यालाई, होइन, चित्र, रेखा, आकृतिको रूपमा बुझ्न सक्छन्। अब जटिल खालको गणनालाई पनि बुझ्न सजिलो त हुन्छ यसले गर्दाखेरि। जस्तै अब के उदाहरण भने क्षेत्रफल भयो, परिमिति, अनुपात, भिन्न आदिलाई पनि चित्रको माध्यमबाट देखाउन सजिलो हुन्छ। यो कुरालाई पनि यसको यसरी विकास हुँदै हुँदै अनि बच्चाले चाहिँ चित्रको माध्यमबाट बुझ्ने भएकोले यसलाई अब अलिकति बालमैत्री सिकाइतर्फ पनि यसले चाहिँ अलिकति प्रेरित अथवा यसको लयतिर लाने देखिन्छ। यो फिगरेटिभ र यो दुई प्रकारबाट चाहिँ यो अङ्कगणित चाहिँ विकास भएको पाइन्छ। यदि हामीले हेर्छौँ भने चाहिँ एउटा पल्पेबल र अर्को फिगरेटिभ भन्ने दुईवटा कुराबाट चाहिँ यो प्रकारबाट चाहिँ यो विकासक्रम भएको पाइन्छ। र यसको चाहिँ जग कस्तो छ त होइन, यसको जग चाहिँ अलिकति विशेष कुरा चाहिँ दुईवटा विकासक्रम चाहिँ यसको धेरै पार्टहरू रहेछ, कति धेरै कुराहरू रहेछ, मैले अब सबै कुराहरूलाई ल्याउन सकिनँ। र यसका फाउन्डेसन भन्छ, Arithmetic as a foundation of mathematics भन्छ। यो गणितको चाहिँ यो अर्थमेटिक्स एउटा फाउन्डेसनको रूपमा चाहिँ अब होइन कस्तो छ त भन्ने कुरा चाहिँ एकचोटि हेरौँ। अब अङ्कगणित अब गणितको आधारभूत शाखा भएकाले यसले अब जोड घटाउ, गुणान र भागको म्युट गरिदिनु होस् नि, मैले त यहाँ आफ्नो एक कता कता मेरै पो सुन्ने जस्तो लाग्यो। अङ्कगणित चाहिँ गणितको आधारभूत शाखा भएकाले अब यसले जोड घटाउ, गुणान र भागको नियमसँग सम्बन्धित राख्ने भइहाल्यो। र गणितज्ञहरूले चाहिँ पनि अङ्कगणितलाई चाहिँ गणितको जगको रूपमा लिएको छ क्या। यो अङ्कगणित चाहिँ एउटा गणितको चाहिँ जग है, यसको चाहिँ आधार हो, यसको बेस हो भनेर चाहिँ लिएको छ होइन। अब करिब युक्लिडले चाहिँ, युक्लिडले भन्दा 500 वर्ष पछाडिका डियोफेन्टसले पनि आफ्नो पुस्तक एर्थमेटिकामा थुप्रै पोलिनोमियल इक्वेसनको समाधान निकाले, जसको समाधान चाहिँ ऱ्यासनल वा इन्टिजर सङ्ख्यामा आउँछ भन्ने तथ्य समेत पत्ता लगाएको थियो। त्यो बेला चाहिँ यो डायोफेन्टस भन्ने एउटा यो गणितज्ञले चाहिँ आफ्नो पुस्तक यो म्याथ अर्थमेटिका भनेर छ क्या, मैले यो गुगलमा पनि सर्च गरेको थिएँ, एउटा त्यो मान्छेले राखेको रहेछ। अनि त्यहाँ चाहिँ थुप्रै त्यो थुप्रै कुरा रहेछ त्यहाँभित्र चाहिँ। अब मुख्य पोलिनोमियल इक्वेसनको समाधानको बारेमा चाहिँ पत्ता लगाएको रहेछ। अनि त्यो कुरा चाहिँ महत्त्वपूर्ण जस्तो लाग्यो मलाई त्यसको जगको रूपमा चाहिँ। र यो 19औँ शताब्दीमा आएर चाहिँ, सरी, एकैछिन, यसलाई धोकाले पिरियड, एकै मिनट, मैले माथि चाहिँ एकै मिनट। यो अर्थमेटिक शब्द चाहिँ 19औँ शताब्दीमा आएर चाहिँ, 19औँ शताब्दीमा 1800सम्ममा यसको ठिकै थियो, तर उन्नाइस सय, ए, के अरे, 18औँ शताब्दीसम्म यो ठिकै थियो, तर 19औँ शताब्दीमा आएर चाहिँ यो अर्थमेटिकलाई चाहिँ नम्बर थ्योरीले चाहिँ प्रतिस्थापन गरेको कुरा चाहिँ पाइँदो रहेछ। यसलाई प्रतिस्थापन गर्ने कुरा चाहिँ यसले चाहिँ पाइने रहेछ। र यसको विकासक्रमकै क्रममा चाहिँ यसमा मुख्य गरी चाहिँ मोडर्न पिरियडको यस क्षेत्रको योगदान गर्ने व्यक्तिको रूपमा चाहिँ कार्ल फ्रेडरिच गसलाई पनि लिइन्छ, जसले "Mathematics is the queen of science and the number theory is the queen of mathematics" भनेर पनि उसले चाहिँ एउटा आफ्नो कुरा राखेको रहेछ। र अर्थमेटिकलाई योगदान पुर्याउने फर्मेटलाई लिइन्छ, जसलाई चाहिँ father of modern number theory को रूपमा उसलाई चाहिँ भनेर भनिन्छ। फर्मेटपछि यस क्षेत्रमा योगदान पुर्याउने व्यक्तिको रूपमा चाहिँ लियोनहार्ड युलर अथवा युलर भनौँ न, युलरले चाहिँ, युलरलाई चिनिन्छ होइन। यो विकासक्रम धेरै लामो छ होइन। अनि अङ्कगणित नै योगदान दिने अरू धेरै छन्। अब पाइथागोरस भइहाल्यो, त्यतिकै पनि पाइथागोरसको अब उसले अङ्कलाई, अङ्क नै सबै कुरा हो होइन, अङ्क, अल is numbers भनेर चाहिँ पाइथागोरसले अङ्कगणितलाई भनेको छ क्या। सबै कुराहरू चाहिँ यो अङ्कहरू हो अथवा अल is numbers भनेर चाहिँ यो पाइथागोरसले चाहिँ यो अङ्कगणितलाई चाहिँ व्याख्या गरिदिएको छ। अनि पाइथागोरसको पनि ठुलो यसमा चाहिँ योगदान रहेको छ। अनि जस्तै युक्लिड भइहाल्यो, आर्यभट्ट पनि अब उसले ठुलो अब योगदान पुऱ्याएको छ होइन। र अर्को ब्रह्मगुप्त, यो आदि थुप्रै गणितज्ञहरूले चाहिँ यो अङ्कगणितलाई विकासक्रम, यसको विकासलाई अगाडि बढाउने क्रममा थुप्रै गणितज्ञहरूले चाहिँ योगदान गरेको पाइन्छ हामीले हेर्दै जाँदाखेरि। अब यसलाई समग्रमा अङ्कगणित प्राचीन कालदेखि दैनिक जीवनका समस्या समाधानको एउटा साधनको रूपमा प्रयोग हुँदै आएको पाइन्छ होइन। यति विकासक्रमहरू हेर्दै जाँदाखेरि आखिर केमा चाहिँ प्रयोग हुन्छ त होइन? कति ठुल्ठुलो कुराहरू हामीले पढिन्छ, तर केमा खास कुरा चाहिँ केमा यो चाहिँ व्यावहारिकतामा चाहिँ यसको प्रयोग हुन्छ भन्दाखेरि चाहिँ दैनिक जीवनको समस्या समाधानको एउटा साधनको रूपमा प्रयोग हुँदै आएको पाइन्छ अङ्कगणित चाहिँ, होइन? र यो यसकै कुरामा चाहिँ यो अर्थमाइटेजस सन, यो जिब्रोमा घाउ भएर प्रनाउन्स राम्रो गर्न सकिरहेको छैन मैले। अर्थमाइटेजसनले चाहिँ एउटा यो भनेको चाहिँ एउटा कस्तो कुरा भन्दाखेरि अर्को चाहिँ एउटा यो भनेको चाहिँ ज्योमेट्री, एनालाइसिस वा लोजिक जस्ता शाखाहरूलाई पनि सङ्ख्याको गणना मार्फत आधार दिइन्छ है भन्ने कुरा चाहिँ यसले चाहिँ प्रमाणित गरेको कुराहरू छ। यो करिब सन् 1822 पछि भएको पाइए पनि यो चाहिँ 19औँ शताब्दीतिर यसले चाहिँ निकै चर्चा पाएको थियो यो अर्थमाइटेजसनले चाहिँ, होइन? अनि र नेचर अफ फङ्सन एन्ड नम्बर्सको विषयमा अध्ययन गर्दै जाने क्रममा अनि यसको धारणा विकास भएको पाइन्छ। यसले अङ्कगणितलाई चाहिँ प्रमाणयुक्त बनायो अथवा प्रमाणीकरण बनाएको कुरा चाहिँ हामीले पाउँछौँ। ज्योमेट्री अफ क्यालकुलस जस्ता विषयलाई पनि यसले सङ्ख्यात्मक तरिकाले व्याख्या गर्न सम्भव भएको कुरा चाहिँ यसले अझै पाइन्छ। यो अर्थमाइटेजस पाइन्छ। र अनि यो जुन यसको यो विकासक्रमलाई हामीले अङ्कगणितको विकासक्रमलाई हेर्दै जाँदाखेरि यसले चाहिँ निष्कर्षमै भन्नुपर्दा चाहिँ मैले अलिक बोल्न सकेन, मैले स्किप गरेँ। यसलाई चाहिँ निष्कर्षमा भन्नुपर्दाखेरि चाहिँ यो अङ्कगणितको विकास प्रारम्भिक समयमा पल्पेबल अथवा वस्तुमा आधारितबाट सुरु भएर चाहिँ यो चित्रमा आधारित हुँदै अन्ततः एब्स्ट्र्याक्टसम्म, होइन, यसले चाहिँ एब्स्ट्र्याक्ट अथवा प्रतीकात्मक र सैद्धान्तिक स्वरूपमा पुगेको छ। हामीले यसलाई हेर्दै जाँदाखेरि एउटा वस्तुमा आधारित भएर चाहिँ एब्स्ट्र्याक्टसम्म पुगेको कुरा चाहिँ पाइन्छ। यसले प्रष्ट देखाउँछ कि अङ्कगणित केवल गणनाको अभ्यास मात्र नभई मानव सोच, तर्कशक्ति र समस्या समाधान अब क्षमताको एउटा क्रमिक प्रगतिको रूपमा यसले चाहिँ लिएको छ। र आधुनिक युगमा अङ्कगणित सूचना प्रविधि, ज्ञान र दैनिक जीवनको अभिन्न अङ्ग बनिसकेको छ। त्यसैले अङ्कगणितको विकास यात्रा मानव सभ्यताको बौद्धिक प्रगतिको प्रतिबिम्बको रूपमा पनि हामीले यसलाई चित्रण गर्न सकिन्छ। र यो एउटा अहिलेको समयमा आउँदा चाहिँ एउटा व्यावहारिक रूपमा अगाडि बढिसकेको कुरा पनि छ भन्दै मेरो चाहिँ यो स्किप अलिक गरेँ मैले बिचमा। मेरो चाहिँ यति नै छ सर, मैले तयारी गरेको चाहिँ। केही क्वेसन भए मलाई सोध्नु होला, बरु म एन्सर दिन सक्छु होला।